ॐ सर्वमंगलमंगल्ये शिवे सर्वार्थ साधिके शरण्या त्र्यंबके गौरी नारायणी नमस्तुते। ओम श्री गणेशाय नमः, श्री गुरवे नमः। परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ अमृतमय कथामा हामीले विशेष गरिकन श्री कालिका पुराण अन्तर्गतमा 32औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। कपिल मुनिको श्रापबाट खिन्न भएर बदरीका आश्रममा तपस्या गर्ने स्वयंभुव नाम गरेका मनुको हातमा मत्स्य अवतार भगवानको उपस्थितिको कथा हामी सबैले श्रवण गरौँ एकचित्त भइकन। जय बोलो श्री कालिका माताको जय होस्। मार्कण्डेय उवाच अकालिको यमः प्रलयो यतो भगवता कृतः तच्छृण्वन्त महाभाग वराहं लोकसंशयम्। मार्कण्डेय ऋषिले भन्दछन् कि हे महाभागो, जुन कारण वराह भगवानले अर्थात् अकाल सम्बन्धी प्रलय गर्नुभयो, वराह सम्बन्धी त्यो लोक संहार सुन्नुहोस्। जसरी भगवान विष्णुले माछाको स्वरूप धारण गरेर वेदहरूको रक्षा गर्नुभयो, सबै पाप नाश गर्ने त्यस्तो प्रकारको वृत्तान्त म भन्नेछु। पहिले भगवान विष्णु नै महामुनि सिद्ध कपिल हुनुभयो। साक्षात् आफै विष्णु नै सिद्धिहरूमा उत्तम मुनि हुनुभयो र सिद्धहरूमा आफै मुनि हुनुभयो। ध्यान मात्र गर्ने भगवान हरिको शरीरबाट उत्पन्न भएका कारणले नै ती महामुनि कपिल भनिएका हुन्। यस्तो प्रकारले पहिले एउटा स्वयम्भुव नाम गरेका मनुमा उत्पन्न भएर ती महामुनिले स्वयम्भुव नाम गरेका मनुलाई यो यस्तो प्रकारको वाक्य भन्दा भए। कपिल भगवानले भन्नुहुन्छ कि कपिल मुनिले भन्दछन्, स्वयम्भुव मुनि श्रेष्ठ ब्रह्मा रूप महामते ममैवमीप्सितार्थं त्वं देहि प्रार्थयतो धुना। ब्रह्मस्वरूप र महाबुद्धिमान हे स्वयम्भुव नाम अर्थात् मुनि श्रेष्ठ, अब तपाईँ मेरो प्रार्थना अनुसार मेरो अभिष्ट प्रयोजन पूर्ण गर्नुहोस्। यो सम्पूर्ण जगत तपाईँको नै हो र यो तपाईँद्वारा नै पालन गरिएको छ, तपाईँद्वारा नै सृष्टि गरिएको छ र तपाईँ नै सम्पूर्ण जगतको स्वामी हुनुहुन्छ। स्वर्ग, पृथ्वी र पातालमा देवता, मानिस र अरू प्राणीहरूमा तपाईँ नै एकदम अर्थात् सनातन प्रभु, वरदाता र संरक्षक पनि हुनुहुन्छ। तपाईँ नै पालन गर्ने, बनाउने र तपाईँ नै सबै ईश्वरका पनि ईश्वर हुनुहुन्छ। सम्पूर्ण तिनै लोकहरू तपाईँमा नै प्रतिष्ठित छन्। कार्य कारण तत्त्वका समूहका साथमा यो सम्पूर्ण जगत तपाईँको अनुगमनका साथमा तपस्या गर्ने तपाईँ जस्तै प्रतिभासित हुन्छ। यसैले तपाईँ मलाई तीन लोकहरूमा दुर्लभ मङ्गलमय पापनाशक सुन्दर र उत्तम ज्ञान प्रदान गर्ने एकान्त स्थान दिनुहोस्। म नै सम्पूर्ण जगतको प्रत्यक्ष दर्शन भएर र ज्ञानको बत्ती भएर जगतको समुदायको उद्धार गर्नेछु। यस समयमा सम्पूर्ण जगत अज्ञानको सागरमा डुबेको छ। यसैले ज्ञानको डुङ्गा बनाएर म तीन लोकहरूलाई अर्थात् लोकहरूलाई तार्नेछु। हे जगत प्रभु, तपाईँ हाम्रो स्वामी र पूज्य र पालनकर्ता पनि हुनुहुन्छ र यस संसारमा तपाईँ मलाई राम्ररी अर्थात् शरणागत भएको चाहनुहुन्छ। यस प्रकार महात्मा कपिलद्वारा भनिएका ती मुनिले अर्थात् नियत व्रत लिएका महात्मा कपिललाई उत्तर दिए। मनुले भन्दछन् कि यदि तपाईँ सम्पूर्ण जगतको हितका लागि अर्थात् ज्ञानदेवको निर्माण अर्थात् निर्माणको इच्छा गर्नुहुन्छ भने मबाट तपाईँले स्थानको प्रार्थना किन गर्नुपर्दछ? हे ब्राह्मण, पहिले अर्थात् ब्रह्माले आश्रयजनक अत्यन्त ठुलो तपस्या गर्नुभयो, तर उहाँले मबाट कुनै पनि प्रकारको तपस्याका लागि स्थान माग्नु भएन। भगवान शिवजीले पनि ब्रह्मचर्यपूर्वक दिव्य 10,000 वर्षसम्म तपस्या गर्नुभयो, तर उहाँले पनि कुनै पनि प्रकारको स्थानको इच्छा गर्नु भएन। हे महामुनि, देवराज इन्द्र, अग्नि, यम अर्थात् राक्षसपति निऋति, जलजन्तुहरूका स्वामी वरुण, वायु, धनका स्वामी कुबेर, यी सबैले दिशाहरूका अधिपति बन्ने चाहना गरेर कठोर प्रकारको तपस्या गरे, तर कुनै पनि प्रकारको स्थानको खोजी गरेनन्। हे पुण्यशील कपिल, यस पृथ्वीमा धेरै देव मन्दिर, तीर्थ क्षेत्र र नदीहरू छन्। हे वरवन, तिनीहरूमध्ये कुनै एक ठाउँमा पुगेर तपाईँ तपस्या गर्नुहुन्छ भने के त अर्थात् तपस्या सिद्ध नहोला? कसरी तपस्या सिद्ध नहोला र भनिसकेपछि यस्तो प्रकारको परिस्थितिमा तपाईँको स्थानको प्रार्थना सेखीले गरिएको आफ्नो बयान मात्र हो। यस प्रकारको सेखीले आफ्नो बयान गरिने धर्म तपस्वीहरूलाई सुहाउँदैन। मार्कण्डेय ऋषिले भने, यस प्रकार स्वयंभुव मनुको वचन सुनेर सिद्ध कपिल रिसाएर त्यतिखेर नै मनुलाई भने, कपिलले भन्दछन्, मैले तपाईमा भरोसा गरेँ, चाँडै तपस्याको सिद्धिका लागि ठाउँ मागे, तर तपाईले मलाई अनेक कारणहरूले देखाएर अर्थात् आक्षेप लगाउनुहुन्छ। तपाईको नै यो अत्यन्त उग्र वचन म सहन गर्न सक्दिनँ। आफै तिनै लोकहरूको अर्थात् अध्यक्ष भएर तपाईको यस्तो प्रकारको गर्व आज तपाईले यो मेरो प्रार्थनामा जो सेखीपूर्ण आफ्नो बयान भन्नुहुन्छ, यो तपाईको वचन सहन नसकिनेछ। यसैले तपाई त्यसको फल पनि प्राप्त गर्नुहोस्। देवता, दैत्य र मनुहरू भएको यो सम्पूर्ण त्रिभुवन चाँडै नै गुमाइएको अर्थात् हराइएको र नाश भएको हुनेछ। जसद्वारा यी पृथ्वीको उद्धार गरियो, जसद्वारा पुनः पृथ्वीको स्थापना गरियो, अर्थात् जो यी पृथ्वीको अन्न उत्पन्न गराउनेछन् र जो यी पृथ्वीको संरक्षण हुनेछ, ती सबै नै सम्पूर्ण चराचर जगतको नाश गर्नेछन्। हे मनु, तपाई चाँडै नै पानीमा डुबेर गुमाएको, हराएको र नाश भएको यो त्रिभुवनले तपाईको आफ्नो सेखी पनि नाश गरेको देख्नुहुनेछ। यस प्रकारले अनेक प्रकारले तपस्याका खानी महामुनि कपिल अन्तर्धान भइसकेपछिबाट र जय बोलो महामुनि कपिलको। त्यतिखेर नै ती मुनि ब्रह्मलोकमा गए। कपिलको वचन सुनेर मलिनमुख भएका मनुले यो अर्थात् हुनेछ भन्ने स्वीकार गरेर केही पनि भन्नु भएन। त्यसपछि बुद्धिमान स्वयंभुव नाम गरेका मनु तपस्याका निमित्तमा मन गरेर सम्पूर्ण जगतको हितका निमित्तमा विष्णु भगवानको दर्शनको चाहना गर्दै गंगाद्वारको नजिकै विशाल बदरिका वनमा जानुभयो। तत्र गत्वा जगदर्तां मनु स्वयंभुव स्वयं ददर्श बदरीं तत्र पुण्यं पाप प्रणाशिनीं सदा फलवतीं नित्यं मृदु साधोलमञ्जरीं सुच्छायं मसृणां श्रीणः शुष्क पत्र विभर्जितम्। यस्तो प्रकारको स्वयंभू नाम गरेका अर्थात् स्वयंभू त्यहाँ गएर जगतका पालक स्वयंभुव मनुले पुण्यदायिनी र पापनाशिनी बदरीका आश्रमलाई अर्थात् देख्नुभयो। कसलाई? बदरीलाई। त्यो बदरी सधैँ फलहरू फल्ने कोमल घाँसका मञ्जरीहरू र सुन्दर छाया भएको अर्थात् नरम थोत्रा पातहरू नभएको, तलदेखि माथिसम्म गंगाको जलराशिले सेचन गरिएको र निरन्तर अनेक थरीका मुनि र तपस्वीहरूले सेवा पनि गरिएको थियो। चारैतिरबाट मङ्गलकारी नाना थरी भमराहरूको समूहले सम्पन्न जलमा कमलहरू फुलेको र पुण्यकर्म गराउने त्यो सुन्दर ठाउँमा प्रवेश गरेर निश्चय अर्थात् निश्चित नै आहार गरेका लोकप्रिय ती स्वयंभुव नाम गरेका मनुले परम समाधिद्वारा तपस्याका लागि ठूलो प्रयत्न गर्नुभयो। स्वयंभुव मनुले यस प्रकारको तपस्याद्वारा जगतको कारणका पनि कारण सम्पूर्ण जगतका स्वामी निलो मेघ समान श्याम वर्ण भएका शङ्ख चक्र र गदा र पद्मलाई धारण गर्ने, कमल जस्तै सुन्दर आँखा भएका पीताम्बर धारण गर्ने र गरुडमाथि चढेका भगवान विष्णुको आराधना गर्नुभयो। स्वयंभुव मनुले जगत स्वरूप लोकहरूका स्वामी व्यक्त र अव्यक्त दुवै स्वरूप भएका जगतहरूमा बीज र हजार आँखा र हजार शिर भएका सर्वव्यापक आधार जन्मरहित र व्यापक प्रभुको आराधना गर्नुभयो। हिरण्य गर्भ पुरुष प्रधान व्यक्त रूपिणे ओम नमो वासुदेवाय शुद्ध ज्ञान स्वरूपिणे। हिरण्य गर्भ पुरुष प्रधान अव्यक्त शुद्ध ज्ञान र वासुदेव तपाईलाई नमस्कार छ भन्ने सम्पूर्ण वेद स्वरूप यो उत्तम मन्त्र जप गर्दै स्वयंभुव मनुले हरि भगवानको आराधना गर्नुभयो। यस्तो प्रकारले अनि यस प्रकारको जप योग्य मन्त्र जप्ने स्वयंभुव मनुप्रति चाँडै नै जगन्नाथ भगवान केशव प्रसन्न हुनुभयो। जय बोलो जगन्नाथ भगवानको जय होस्, रमा एकादशीको जय होस्, श्री कालिका पुराणको जय होस्। अनि दुबोका पात जस्तै प्रभा भएका क अर्थात् कपूर कलिलो जोडा जस्तो आँखाको जोडाले सुन्दर सानो माछा भएर भगवान विष्णु प्रकट हुनुभयो। त्यतिखेर सानो माछाको स्वरूप धारण गर्नुभएका भगवान जनार्दन तपस्या गरिरहेका महात्मा स्वयंभुव मनुका समीपमा जानुभयो। त्यतिखेर माछोको स्वरूप धारण गरेका भगवान विष्णुले अर्थात् डराएका र अर्थात् करुणाले भरिएका ती महात्मा स्वयंभुवलाई भयले गर्दा गदगद भए जस्तो स्वरले साथ अर्थात् स्वरका साथमा भन्नुभयो। मत्स्य रूपधारी भगवानले भन्नुहुन्छ, तपोनिधे महाभाग भीतम माम त्रातुः महर्षि नित्यमुद्वेहे जितम मत्स्यै विशालैः भक्षितुम प्रति। मत्स्य रूपधारीले भन्नुभयो, हे तपका खानी र महाभाग्यमानी ठुला ठुला माछाहरूले अर्थात् माछाहरू खानका निमित्त अत्याइएको र डराइएको मलाई रक्षा गर्न तपाई मात्र समर्थ हुनुहुन्छ। हे महान भाग्यशाली मनु, धेरै माछाहरू प्रतिदिन मलाई खानका लागि चारैतिर दौडिरहन्छन्। हे नाथ, तपाई नै मलाई बचाउन समर्थ हुनुहुन्छ। आज ठुला ठुला धेरै माछाहरूद्वारा अर्थात् चिथरिएर थाकेको म अत्यन्त सानो माछो भाग्न पनि असमर्थ भएर प्राणहरूको अर्थात् प्राणहरूको इच्छुक भइकन महात्मा तपाई मनुको शरणमा आइरहेको छु। यदि दया छ भने मलाई बचाउनुहोस्। डरले मन भाँचिएका अर्थात् भाँडिएकाले म चञ्चल रुखको छाया र जलको तरङ्गहरूलाई देखेर पनि माछाबाट झैँ डराउँदछु। मार्कण्डेय ऋषिले भन्नुहुन्छ, यसपछि यस प्रकार ती माछाको वचन सुनेर स्वयंभुव नाम गरेका मनुले परम दयाले भरिएका अर्थात् भरिएर भने, म तिम्रो रक्षा गर्नेछु। त्यसपछि मनुले हत्केलामा जल लिएर त्यो अर्थात् त्यस प्रकारको त्यो माछालाई राखेर सामुन्ने त्यस सानो माछाको जलविहार अर्थात् हेर्न थाले। त्यसपछि ती दयालु मनुले सुन्दर स्वरूप भएको त्यस माछालाई फराकिलो जलपूर्ण मणिको घ्याम्पोमा राखे। त्यो मणिको घ्याम्पोमा दिनदिनै बढिरहेको त्यो माछो चाँडै नै सामान्य रहु माछोको आकारको भयो। महात्मा ती मनुले प्रतिदिन त्यो मणिको घ्याम्पोलाई 10वटा घ्याम्पाहरूका जलले मात्र पूर्ण हुने गरिकन बढाएर माछोलाई पनि ठुलो बनाएर सफा नेत्र भएको माछोले को त्यो बल अर्थात् बालक पनि तुरुन्त नै मणिको घ्याम्पोका पानीमा अर्थात् कतलादार र मोटो भयो भन्ने कथा हामीले श्रवण गर्यौं। जय बोलो कालिका पुराणको जय हो, श्री मत्स्य अवतार भगवानको जय हो। इति श्री कालिका पुराणे मत्स्य अवतार वर्णने द्वाविंशो अध्याय। जय हो माता। ओम ऐं ह्रीं क्लीं चामुण्डाय ओम नमो नारायणाय।